नमस्ते। आज एउटा रमाइलो तर अलिकति गम्भीर विषयमा कुरा गरौँ न। हामीले प्राय सुन्ने गर्छौँ नि, एक जमानामा नेपाल औद्योगिक रूपमा कति आत्मनिर्भर थियो भनेर। के त्यो साँच्ची हो त? आउनुहोस्, आज यसैको गहिराईमा पुगेर हेरौँ।
यो वाक्य त पक्कै सुन्नुभएकै होला, होइन? पुराना कुरा निस्कदा धेरैले एकदमै गर्वका साथ भन्नुहुन्छ, हाम्रो पालामा त नेपालमै सबै कुरा बन्थ्यो। यो भनाइमा एक किसिमको गौरव लुकेको छ अनि अहिलेको अवस्थाप्रति अलिकति गुनासो पनि। तर के यो सम्झना पूर्ण रूपमा यथार्थमा आधारित छ त?
ल, एकछिन सोचौँ त, यदि नेपालमा साँच्चै सबै कुरा बन्थ्यो, देश औद्योगिक रूपमा एकदमै बलियो थियो भने ती ठूल्ठूला उद्योगहरू आज कहाँ गए? तिनीहरू किन बन्द भए? हो, यही प्रश्नले नै हामीलाई आजको विश्लेषणको मुटुमा पुर्याउँछ।
ल, अब हाम्रो अनुसन्धानको पहिलो र एकदमै चर्चित उदाहरणबाट सुरु गरौँ है। गोर्खाकाली टायर। यो नाम सुन्ने बित्तिकै धेरैको मनमा एउटा राष्ट्रिय गौरवको भावना आउँछ होला, तर यसको पछाडिको कथा अलि फरक छ।
यहाँ एउटा एकदमै रोचक विरोधाभास देखिन्छ। एकातिर देशमै टायर फ्याक्ट्री खोल्ने कत्रो ठूलो महत्वाकांक्षा, तर अर्कोतिरको वास्तविकता के थियो भने त्यो बेला पूर्व पश्चिम राजमार्ग भर्खर भर्खर बनेको थियो। आम मानिसका लागि निजी गाडी त सपनाको कुरा थियो।
कुरा एकदमै सिधा छ, होइन त? जब मानिसहरूसँग गाडी किन्ने पहुँच र पैसा नै थिएन, तब त्यो कारखानाले उत्पादन गरेको टायर किन्ने को? ग्राहकै नभएपछि उद्योग कसरी टिक्छ र? भयो पनि त्यस्तै।
अब गोरखकाली टायरको कथा एउटा मात्र घटना थिएन। यो त त्यो समयको औद्योगिक योजना र सामाजिक यथार्थ बीचको खाडलको एउटा सानो झलक मात्र हो। आउनुहोस्, अब सिमेन्ट र जुत्ताको कथा पनि हेरौँ।
हेटौँडा सिमेन्ट कारखाना नाम सुन्दा त लाग्छ वाउ, देश आधुनिक बन्दैछ। तर त्यो बेलाको आम मानिसको जीवनस्तर कस्तो थियो होला? स्रोतका अनुसार धेरैजसो जनता खरको छानोमुनि बस्थे। उनीहरूका लागि पक्के घर बनाउन सिमेन्ट किन्नु त कल्पनाभन्दा बाहिरको कुरा थियो।
अनि अर्को उदाहरण, बाँसबारी छाला तथा जुत्ता कारखाना। देशमै बनेको जुत्ता लगाउन पाउनु गर्वको कुरा त हो, तर तितो सत्य के थियो भने स्रोतका अनुसार त्यो बेला झण्डै 90% जनसङ्ख्या खाली खुट्टा हिँड्थ्यो। उनीहरूका लागि जुत्ता चप्पल विलासिताको सामान थियो, आवश्यकता होइन।
यी सबै उदाहरणहरूले हामीलाई एउटै मुख्य प्रश्नमा ल्याइपुर्याउँछ। टायर बन्यो, सिमेन्ट बन्यो, जुत्ता पनि बन्यो, तर त्यो सामान किन्ने ग्राहक चाहिँ को थियो त? हो, यही प्रश्नले नै ती उद्योगहरूको असफलताको जरा देखाउँछ।
अर्थशास्त्रमा एउटा एकदमै महत्त्वपूर्ण शब्द छ, क्रय शक्ति। अङ्ग्रेजीमा पर्चेजिङ पावर भनिन्छ। सिधा भाषामा भन्दा मान्छेको खल्तीमा सामान किन्ने पैसा छ कि छैन भन्ने कुरा।